नमस्कार। माङ्लेमा आयोजित नेपाली भाषा मान्यता दिवस समारोहमा मुख्यमन्त्रीको सम्बोधन। भाषा, साहित्य, संस्कृति र परम्परालाई माया गरेर अगाडि बढाउनुपर्छ भन्ने मुख्यमन्त्री प्रेमसिंह तामाङको आग्रह। रिन्चेबुङ निर्वाचन क्षेत्र अन्तर्गत एसएल दाउ ग्याछो काजी वरिष्ठ माध्यमिक विद्यालयमा माङ्लेमा 34औँ नेपाली भाषा मान्यता दिवस समारोहलाई प्रमुख अतिथिको रूपमा मुख्यमन्त्री प्रेमसिंह तामाङले सम्बोधन गर्नुभयो। आफ्नो सम्बोधनमा मुख्यमन्त्री तामाङले सिक्किमका तत्कालीन मुख्यमन्त्री नरबहादुर भण्डारी र लोकसभा सांसद दिलकुमारी भण्डारी, सुवास घिसिङ लगायत विभिन्न नेपाली भाषाका दिग्गजहरूको नेतृत्वमा भएको अन्तिम आन्दोलन पछाडि दशक लामो सङ्घर्ष र अन्ततः नेपाली भाषालाई दिएको संवैधानिक मान्यताको स्मरण गर्नुभयो। उहाँले नेपाली भाषा आन्दोलनमा निस्वार्थ योगदान पुर्याउने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभयो। विकास र प्रयोगको हिसाबले अन्य भारतीय भाषाहरूभन्दा पछाडि रहेको संवैधानिक रूपमा मान्यता प्राप्त नेपाली भाषालाई चिन्ता व्यक्त गर्दै मुख्यमन्त्रीले यस भाषिक रूपमा पछाडि परेको क्षेत्रबाट नेपाली भाषालाई बाहिर निकाल्ने आवश्यकता जोड दिनुभयो। नेपाली भाषालाई अगाडि ल्याउने बुद्धिजीवीहरूलाई आफ्नो भूमिका निर्वहन गर्न पनि आग्रह गर्नुभयो। हामीले हाम्रो भाषा, साहित्य, संस्कृति र परम्परालाई माया गर्नुपर्छ, उहाँले भन्नुभयो। मुख्यमन्त्रीले हप्तामा एकपटक कार्यालयमा परम्परागत पोसाक लगाउने सुरुवात गर्ने सरकारी विभागहरूको प्रशंसा गर्नुभयो। उहाँले शैक्षिक संस्थाहरूलाई हाम्रो संस्कृति र परम्पराको संरक्षण गर्न र आगामी पुस्तालाई हस्तान्तरण गर्न विद्यार्थीहरूमा परम्परागत पोसाक लगाउने प्रबन्ध पनि गर्नुभयो। उहाँले शैक्षिक संस्थाहरूलाई हाम्रो संस्कृति र परम्पराको संरक्षण गर्न र आगामी पुस्तालाई हस्तान्तरण गर्न विद्यार्थीहरूमा परम्परागत पोसाक लगाउने प्रबन्ध गर्ने पनि आग्रह गर्नुभयो। वर्तमान सरकारले 20 अगस्तलाई नेपाली भाषा मान्यता दिवसका रूपमा सार्वजनिक बिदा घोषणा गरेको बताउँदै भानु जयन्ती र भाषा मान्यता दिवसलाई राष्ट्रिय कार्यक्रमसँगै सम्बन्धित जिल्ला प्रमुखहरूको नेतृत्वमा प्रत्येक जिल्लाहरूमा भव्य उत्सव मनाउने सुझाव दिनुभयो। मुख्यमन्त्रीले थप भन्नुभयो, 2019मा आफ्नो पदभार ग्रहण गरेदेखि नै एसकेएम सरकारले यी भाषाहरूको विकास र संरक्षणको लागि नेपाली भाषासँगै सिक्किमका सबै राज्यमा मान्यता प्राप्त भाषाहरूको सुरक्षा गर्ने निस्वार्थ रूपमा काम गरेको छ। अन्तिममा मुख्यमन्त्रीले मङ्लेको एसएल दाउ ग्याछो काजी वरिष्ठ माध्यमिक विद्यालयका लागि अतिरिक्त प्रेक्षाघरको माग पूरा गर्ने आश्वासन दिनुभयो। यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् म रोहित दाहालको साथ सिक्किम क्रोनिकल।